हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यतिखेर हजुरहरू श्री ब्रह्माण्ड महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 23 मा उपस्थित भएका छौँ। आज 19 अध्यायबाट उताको कथालाई हामीले श्रवण गर्नेछौँ। कहाँको 19 त भन्दा श्री ब्रह्माण्ड महापुराणको पूर्व भाग हामीले सक्यौँ, मध्यम भागको उपोदघात पातको अध्याय 19 हामीले यसरी बुझ्न पर्यो। त ब्राह्मण परीक्षा र सामग्रीको फल। अब आजका कथाका मुख्य आकर्षकहरू तपाईहरुका लागि हामीले यहाँ राख्नेछौँ। विशेष आज पनि पितृहरूसँग सम्बन्धित नै यो भाग भएका कारणले गर्दा आज पनि पितृहरूको स्मरण हामीले गरौँ। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। ओम गयाधराय नमः। ओम पितृभ्यो नमः। त भक्तवृन्द, अब ब्रह्माण्ड महापुराणको श्राद्धकल्पको अन्तिम र अत्यन्तै रहस्यमय अध्यायमा हामी आइपुगेका छौँ। आजको कथामा हामीले बुझ्नेछौँ, जान्नेछौँ पितृहरूको सबैभन्दा ठुलो धोको के हुन्छ। हाम्रा पितृहरू पितृलोकमा बसेर आफ्ना सन्तानहरूबाट कुन तीनवटा कुराको आश गर्दछन्, के के आश गर्छन् त उनीहरूले? अनि शुक्ल पक्षमा श्राद्ध गर्दा बिहान गर्ने कि दिउँसो, अनि कृष्ण पक्षको श्राद्ध कुन समयमा गर्दा फलदायी हुन्छ, ब्रह्माण्ड महापुराणको ज्ञान हामीले बुझ्नेछौँ। अर्को रहेको छ तृप्तिको अवधि, जस्तै श्राद्धमा कुन अन्न वा सामग्री चढाउँदा पितृहरू कति समयसम्म सन्तुष्ट रहन्छन्। अर्को, कस्ता ब्राह्मणलाई श्राद्धको दान दिनु भनेको खरानीमा घिउ लगाउनु जस्तै व्यर्थ हो। यो कुरा फेरि आज पनि आउनेछ। त आउनुहोस् भक्तवृन्द, पितृहरूको असीम कृपा प्राप्त गर्ने यो अद्भुत कथाको रसपान हामीले गरौँ। शम्यु ऋषिले आफ्ना पिता देवगुरु बृहस्पतितर्फ फर्केर हात जोड्दै भन्नुभयो, हे पिताजी, श्राद्धमा कुन सामग्री चढाउँदा पितृहरूलाई कति समयसम्म तृप्ति सन्तुष्टि मिल्छ र कुन सामग्रीले उनीहरूलाई अनन्तकालसम्म खुसी पार्न सकिन्छ बताउनुहोस् भनेपछि अब यहाँ श्राद्धका सामग्रीका बारेमा र अवधिका बारेमा बृहस्पति गुरु भन्नुहुन्छ, हे पुत्र, श्राद्धवेत्ता महर्षिहरूले कुन सामग्रीले पितृलाई कति समयसम्म तृप्त बनाउँछ भनेर स्पष्ट तोकेका छन्। कालो तिल, धान, जौ, कन्दमूल र फलफुल दान गर्दा पितृहरू एक महिनासम्म सन्तुष्ट रहन्छन्। यस्तै प्रकारले गाईको शुद्ध दुध र खीर दान गर्दा एक वर्ष पितृहरू तृप्त रहन्छन्। अब यहाँनिर विभिन्न कुराहरू आएका छन् भक्तवृन्द, यहाँ धेरै कुराहरू छन्। यहाँ केही मांसका प्रसङ्गहरू पनि आएका छन् भक्तवृन्द, तर यो कलियुगका लागि निषेध हो, तर त्यतिखेर सत्यत्रेतातिर यी कुराहरू पनि थिए भनेर यसरी भनिन्छ। त प्राचीन कालमा सत्यत्रेता युगमा र विशेष गरी क्षत्रिय वा जङ्गलमा बस्ने आदिवासी परम्पराहरूमा यो कुरालाई पवित्र मानिन्थ्यो, हामीले यसरी बुझ्नुपर्छ। तर आजभोलि कलियुगमा यो कुरालाई पवित्र मानिँदैन, पुराणले त्यसलाई समेटेको हो। किन त भन्दा त्यतिखेर वनमा बस्ने आदिवासीहरूले पनि श्राद्ध गर्थे। त्यतिखेर विभिन्न गैँडाको मांस अनि यस्तै प्रकारले चाहिँ खरायोको मांस आदिका कुराहरू यहाँनिर राखिएको छ भक्तवृन्द। यहाँ जे छ त्यो हामीले बताउने हो। त त्यतिखेर कुन अवस्थामा प्रयोग गरिन्थ्यो भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। तर आजको कलियुगमा र हाम्रो सात्विक समाजमा पितृहरूलाई खुसी पार्न शुद्ध गाईको दुध, घिउ, मह, कालो तिल र खीर नै सर्वश्रेष्ठ र अनन्त फलदायी मानिन्छ, यसमा कुनै शङ्का छैन। बृहस्पति गुरु भन्नुहुन्छ, हे पुत्र, पितृहरू आफ्नो लोकमा बसेर आफ्ना सन्तानबाट सधैँ एउटा गीत गाथा गाउँदै प्रार्थना गरिरहेका हुन्छन्। उनीहरूको धोको के हुन्छ भने, एष्टव्यावहव पुत्रा यद्येकोपि गयां व्रजेत। पितृहरू भन्छन् अरे हाम्रा धेरै सन्तान हुन्, सन्तान धेरै हुन् भन्छन् अरे नि पितृहरू, ताकि तीमध्ये कम्तीमा एउटाको कोही सन्तानले गयामा गएर अथवा विष्णुपद विष्णु पादुकामा गएर हाम्रा लागि पिण्डदान गरोस्। गर्न त सबैले गरून्, तर पनि कम्तीमा धेरै सन्तान भयो भने एउटामा एउटामा त सद्बुद्धि आउला नि त। पितृहरूले यो चाहन्छन् अरे भक्तवृन्द। एउटाले भए पनि विधिवत कन्यादान गरोस् वा हाम्रो नाममा एउटा साँडे वृषोत्सर्ग छाडिदियोस्। यो तीनवटा कुरा चाहन्छन् अरे। गयामा पिण्डदान गर्दा पितृहरू अनन्तकालका लागि मुक्त हुन्छन् अनि पितृको नाममा साँडे वृषोत्सर्ग छाड्दा त्यो साँडे नदीमा पसेर निस्कँदा उसको पुच्छरबाट तप्किएको पानीको थोपाले पितृहरूलाई अक्षय तृप्ति दिन्छ। उसले माटो कोट्याउँदा पितृहरूले मोहको खोला नै प्राप्त गर्दछन् र अघिल्ला 10 तथा पछिल्ला 10 पुस्ता तरेर जान्छन्, यसरी बताइएको छ। त श्राद्ध कुन प्रहरमा गर्ने भन्ने कुरामा धेरैलाई दुविधा हुन्छ भक्तवृन्द। ब्रह्माण्ड महापुराणमा यहाँ बताइएको कुरा सुनौ। बृहस्पतिले यसलाई स्पष्ट पार्दै भन्नुभएको छ, शुक्ल पक्षे च पूर्वाह्ने श्राद्धं कुर्या यथाविधि कृष्ण पक्षे अपराह्ने तु रोहिणं वै न लङ्घयेत्। यदि शुक्ल पक्षमा श्राद्ध परेको छ भने बिहानको समय पूर्वाह्न दिउँसो 12 बजेभन्दा अघिको समय त्यो उत्तम हुन्छ र त्यो समयमा विधिपूर्वक श्राद्ध गर्नुपर्दछ। तर यदि कृष्ण पक्ष जस्तै सोह्र श्राद्धमा श्राद्ध परेको छ भने दिउँसो अपराह्नको समयमा र कृष्ण पक्षमा परेको छ भने अपराह्नको समयमा गर्नुपर्छ। तर रोहिणी नक्षत्रको समयलाई भने नाग्न दिनु हुँदैन। यस्ता कुराहरू छन् भक्तवृन्द। श्राद्ध गर्दा दुष्ट शक्तिहरूबाट बचाउन चारैतिर कालो तिल छर्कनु पर्दछ। कुकुर, सुँगुर, कुखुरा र चाहिँ रजोवती स्त्री र क्रोधित मानिसले श्राद्धको अन्न भर्सक श्राद्ध गर्दै गरेको समयमा रजोवती स्त्रीले छुन हुँदैन, कुकुर कुखुरा आदिले छुन हुँदैन। यसलाई अपवित्र मानिन्छ। यसलाई पितृले ग्रहण गर्दैनन् अथवा त्यहाँ पुग्न सक्दैन त्यो दिएका चिजहरू, यसरी भनिएको छ। अब यहाँ जे छ हामीले त्यो कुरा बताउने हो र यसलाई हामीले अपवित्र भन्दा पनि यसो गर्दा राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। श्राद्धमा ब्राह्मणको अत्यन्तै ठुलो महत्त्व छ र कस्तो ब्राह्मण भन्दा वेद पढेको, शान्त, योग र ध्यान गर्ने आचरणवान ब्राह्मणलाई श्राद्ध गराउँदा साक्षात् ब्रह्मा, विष्णु र महेश्वर खुसी हुन्छन्। तर कस्ता ब्राह्मणलाई श्राद्धमा बसाउनु हुँदैन त भन्दा चोर, क्रूर, अरूको कुरा काट्ने, वेदको निन्दा गर्ने, कानो र नपुंसक आदिलाई अथवा यस्ता मानिसलाई श्राद्धको भोजन गराउनु हुँदैन। अझ शास्त्रले स्पष्ट भनेका छन्, भस्म निवहुतम हव्यम दत्तम पौनर्भवे द्विजः। जुन ब्राह्मण पौनर्भव पुनर्विवाह गरेर वा चाहिँ परस्त्रीबाट जन्मिएको वा दुराचारी ब्राह्मण छ अथवा सगोत्री विवाह गर्नेवाला छ अथवा सगोत्रीसँग विवाह गरेको ब्राह्मण छ भने उसलाई श्राद्धको दान दिनु भनेको आगोमा होइन, चिसो खरानीमा घिउ हाल्नु जस्तै व्यर्थ हो। अब यसले त दानको सम्पूर्ण फल नष्ट गरिदिन्छ अरे, यसरी बताइएको छ। त्यसैले अब सगोत्री भर्सक विवाह नगर्नु, अझै ब्राह्मणले त गर्दै नगर्नु। यदि त्यहाँ हाम्रो दान गयो भने दान दिनेवाला पनि नरकमा जान्छ। यस्ता विभिन्न कुराहरू छन् भक्तवृन्द। अब यहाँ कथाको विशेष महत्त्व दर्शाउँदै बृहस्पति योग र ध्यानको महिमा गाउँदै भन्नुहुन्छ बृहस्पति गुरु, जसले मन, वचन र कर्मले भगवानको ध्यान गर्ने योगीहरूको निन्दा गर्छ नि, ऊ महाघोर कुम्भिपाक नरकमा पर्छ। तर उसले ध्यान र योगलाई सम्मान गर्छ भने उसले मोक्ष गतिलाई प्राप्त गर्छ। यो श्राद्ध कल्पको ज्ञान साक्षात स्वयम्भू ब्रह्माजीले प्रकट गर्नुभएको हो। सुतजी यहाँ भन्नुहुन्छ, श्रद्धया श्राद्धकल्पं तु यस्तुइमं नियतः पठेत् सर्वाण्येतानि वाप्नोति तीर्थदान फलानि च। जसले क्रोध र लोभलाई त्यागेर श्राद्ध गर्दा श्रद्धापूर्वक यो श्राद्धकल्प अध्यायहरूको पाठ गर्छ, अरूलाई सुनाउँछ, उसले पृथ्वीका सम्पूर्ण तीर्थहरूमा नुहाएको र सबै दानहरू गरेको फललाई प्राप्त गर्दछ। उसले यस लोकमा आयु, सन्तान, कीर्ति पाउँछ भने परलोकमा देवलोकको वासलाई प्राप्त गर्दछ। यस्ता प्रकारले यहाँ भन्नुहुन्छ। अब अगाडि हामी 19 अध्यायमा प्रवेश गर्दैछौँ। आज हामी ब्रह्माण्ड महापुराणको श्राद्धकल्पको विशेष यो अध्यायमा छौँ भक्तवृन्द।
अब हामीले यो अध्यायमा के के बुझ्छौँ भने पिण्ड कसरी पुग्छ? हामीले यहाँ पृथ्वीमा दिएको चामलको डल्लो पिण्ड र पानी स्वर्ग वा नर्कमा रहेका पितृहरूसम्म कसरी पुग्छ? पितृहरू नर्कमा पनि हुन सक्छन्, यसरी भनिएको छ, बुझ्नुहोला। त्यसैले पितृ उद्धार भनेर हामीले भन्ने गर्छौँ नि। त उनीहरूले अर्को जन्म लिइसकेका छन् भने त्यो पिण्ड कसरी जान्छ? बुझ्नुभयो? जस्तै हाम्रा पूर्वजहरूले अर्को जन्म लिइसकेका छन् भने उनीहरूले त्यो पिण्डलाई कसरी पाउँछन्? यो कुरा यहाँ छ। देवकार्यभन्दा पितृकार्य किन ठुलो हो? भगवानको पूजा पाठभन्दा पितृको श्राद्धलाई किन बढी महत्त्व दिएको छ त? अनि हजारौँ गाईको बथानमा बाछाले आफ्नी आमालाई कसरी चिन्छ र यसको श्राद्धसँग के सम्बन्ध छ? यो अस्ति पनि हजुरहरूले अलिअलि सुन्नुभएको छ, आज अझै विस्तृत रूपमा जान्न पाउनुहुनेछ। आउनुहोस्, पितृहरूको असीम कृपा प्राप्त गर्ने यो अध्यायमा हामी अगाडि बढौँ। देवगुरु बृहस्पतिले आफ्ना पुत्र संयुलाई श्राद्धका सम्पूर्ण नियम, पवित्रता र दानको महिमा बताइसक्नुभयो। अब यहाँ श्राद्धको सबैभन्दा ठुलो रहस्य र महत्त्व सम्झाउनुहुन्छ। बृहस्पति गुरु भन्नुहुन्छ, हे पुत्र, हे बाबु, पितृहरू साधारण आत्मा होइनन्, उनीहरू साधारण हुँदै होइनन्। उनीहरू देवतामा पनि देवता हुन् र साक्षात प्रजापतिका सन्तान हुन्। पितृहरूको पहिलो गण योगीहरूको हो, दोस्रो देवताहरूको र तेस्रो दानवहरूको हो। त्यसैले देवता, दानव, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वा म्लेच्छ जोसुकैले पनि आफ्ना पितृहरूको पूजा गर्नुपर्दछ र गर्छन्। शास्त्रले एउटा कडा नियम बताएका छन्, देव कार्याणि तथा पितृकार्यं विशेष्यते देवतानां हि पितरः पूर्वमाप्यायनं स्मृताः। कुनै पनि देव कार्य, यज्ञ वा पूजा भन्दा पितृकार्य श्राद्ध विशेष र ठुलो हुन्छ, किनकि कुनै पनि देवकार्य सुरु गर्नु अघि सबैभन्दा पहिला पितृहरूलाई सन्तुष्ट पार्नुपर्छ। जस्तै नान्दीमुखी श्राद्ध, पितृहरू खुसी नभई देवताहरूले पनि पूजा ग्रहण गर्दैनन् अरे भक्तवृन्द, यसरी बताइएको छ। त पितृहरूको गति अत्यन्त सूक्ष्म पनि हुन्छ, जसलाई साधारण मानिसले यी मासुका आँखाले देख्न सक्दैनन् र बुझ्न पनि सक्दैनन्। त्यसैले पूर्ण श्राद्ध र विश्वासका साथमा, भनेको श्राद्ध पूर्ण श्रद्धाका साथमा, विश्वासका साथमा अपसव्य जनैलाई बायाँ काँधमा राखेर, विशेष राखेर अथवा कुश ओछ्याएर, अनि यस्तै प्रकारले पितृहरूको नाम र गोत्र उच्चारण गर्दै चाँदीको वा चाँदीले मरिएको भाँडाबाट पिण्ड र जलदान गर्नुपर्दछ। यो सक्नेका लागि हो। चाँदी नै उपलब्ध भएन भने पनि आफूले के छ दुनामा टपरीमा भए पनि यी कर्महरू गर्नुपर्दछ। कर्म लोप हुन दिनु हुँदैन, यसरी बताइएको छ। पिण्ड कसरी पितृहरूसम्म चाहिँ पुग्छ होला त? र गाई र बाछाको सुन्दर उदाहरण पनि यहाँ दिनुहुन्छ भक्तजनहरू। धेरै मानिसको मनमा एउटा शङ्का हुन्छ, मेरो पितृले त अर्को जन्म लिइसके होलान्, कोही चरा भयो होलान्, कोही मानिस भयो होलान्, अनि मैले यहाँ दिएको चामलको पिण्ड उनीहरूले कसरी खान्छन् होला भन्ने हामीलाई लाग्छ। बृहस्पतिले यसको अत्यन्तै सुन्दर र वैज्ञानिक उत्तर दिनुभएको छ। यदाहारो भवे जन्तु राहार स्वस्य जायते। हे पुत्र, जसरी हजारौं गाईहरूको बथानमा एउटा सानो बाछोलाई छोडिदियो भने उसले हजारौं गाईहरू मध्येबाट पनि आफ्नी आमालाई ठ्याक्कै चिन्छ र चिनेर दुध खान पुग्छ। ठिक त्यसै गरी ब्राह्मणले मन्त्र उच्चारण गरेर, भनेको उच्चारण गरेको मन्त्र र गोत्रको शक्तिले यहाँ दिएको पिण्ड र जल सिधै पितृहरू सामुन्नेमा पुग्छ। यदि पितृहरूले चराको जन्म लिइसकेका छन् भने त्यो पिण्ड फलफुलको रस बनेर अथवा ती चराहरूले खाने अन्न बनेर उनीहरू सामुन्नेमा अचानक पुग्छ। यदि गाई गोरु बनेका छन् भने घाँस बनेर पुग्छ। यदि स्वर्गमा छन् भने अमृत बनेर पुग्छ। मन्त्रको शक्तिले त्यो अन्नलाई सयौं योनि पार गराएर भए पनि पितृहरूसम्म पुर्याउँछ र उनीहरूलाई तृप्त बनाउँछ। यो मर्यादा साक्षात ब्रह्माजीले नै बनाउनु भएको हो, यसरी यहाँ बताउनुहुन्छ भक्तवृन्द। त आफ्ना पिता बृहस्पतिको मुखबाट यस्तो दिव्य र अद्भुत पितृकल्पको ज्ञान सुनेपछि छोरा संयु अत्यन्तै हर्षित भए।
सम्युले हात जोड्दै भने, हे पिताजी, हजुरले मलाई पितृहरूको उत्पत्ति, उनीहरूका सन्तान, श्राद्धको विधि, पवित्रता, दानको अक्षय फलका बारेमा अद्भुत ज्ञान दिनुभयो। आजदेखि म हजुरले बताए बमोजिम नै पूर्ण श्राद्धका साथ भनेको पूर्ण श्रद्धाका साथ श्राद्ध र पितृकर्म गर्नेछु भनेर यसरी सम्युले भन्नुभयो। बृहस्पतिले मुस्कुराउँदै भन्नुभयो, हे पुत्र, यो ज्ञान मैले आफै बनाएको होइन भन्नुहुन्छ उहाँ। प्राचीन कालमा हजारौं वर्षसम्म चलेको एउटा महान यज्ञ थियो। त्यो यज्ञमा देवता लगायत सबैको अगाडि साक्षात महर्षि अङ्गिरा र ब्रह्माजीले यो पितृकल्पको ज्ञान दिनुभएको थियो। जसले यो ज्ञान सुनेर व्यवहारमा उतार्छ उसले यस लोकमा धन, आयु, सन्तान आदि पाउँछ र परलोकमा स्वर्गको सुख पनि उसले प्राप्त गर्दछ भनेर यहाँ यसरी भन्नुहुन्छ भक्तवृन्द। अब यहाँ सुतजी अगाडि गएर भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, देवगुरु बृहस्पतिले आफ्ना पुत्र सम्युलाई सुनाउनु भएको यो महान जो श्राद्धकल्प छ नि, हो यो श्राद्धकल्पको ज्ञान मैले आज हजुरहरूलाई जस्ताको तस्तै सुनाएँ। यसको श्रवण मात्रले पनि मानिसका सम्पूर्ण पितृदोषहरू छन् भने त्यो नष्ट हुँदै जान्छ। भक्तवत्सल भगवानको जय। यसरी हामीले यहाँ 20 अध्यायमा यी कुराहरू श्रवण गऱ्यौँ भक्तवृन्द। 11 देखि 20 अध्यायसम्म प्राय श्राद्धकल्प ब्रह्माण्ड महापुराणमा रहेको छ। यही विधि, यही नियम हामीले वैज्ञानिक रहस्य सहित हामीले श्रवण गऱ्यौँ। अब 20 अध्यायमा यहाँबाट उता हामीले अरू कुराहरू बुझ्नेछौँ, जस्तै भगवान विष्णुका छैटौँ अवतार परशुराम कस्ता हुनुहुन्थ्यो, के उनी सानैदेखि क्रोधी हुनुहुन्थ्यो त, कि अत्यन्तै शान्त र आज्ञाकारी हुनुहुन्थ्यो सानोमा चाहिँ अनि पछि क्रोधित हुनुभएको हो त? अब आज यो 20 अध्यायमा हजुरहरूले सुन्न पाउनुहुनेछ। त भक्तवृन्द, भनेको 20 अध्यायमा हामीले सुन्यौँ। अब हामी 21 अध्यायमा प्रवेश गर्दैछौँ। यो अब हामी 21 अध्यायको कथा सुन्दैछौँ। त परशुरामलाई आफ्ना हजुरबुबा ऋचिक र हजुरआमा सत्यवतीलाई भेट्न किन यति धेरै मन लागेको थियो? त संसारकै सबैभन्दा शान्त आश्रम कस्तो हुनुपर्दछ, जहाँ बाघ र बाख्रा सँगै खेल्छन् अनि मयुरहरू नाच्दछन्। परशुरामलाई बञ्चरो परशु र अन्य दिव्य अस्त्रहरू प्राप्त गर्न कसले र किन हिमालयमा गएर भगवान शिवजीको तपस्या गर्न भनेर पठाउनु भएको थियो? आउनुहोस् भक्तवृन्द, भगवान परशुरामको यो बाल लीला र आज्ञाकारिताको जो अद्भुत कथा छ, अब हामीले यो 21 अध्यायमा श्रवण गर्नेछौँ। सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाउँदै भन्नुहुन्छ, हे ऋषिहरू, अब म महर्षि वशिष्ठले राजालाई सुनाउनु भएको भगवान परशुरामको कथा वर्णन गर्दछु। मातापिताको सेवा र हजुरबुबालाई भेट्ने चाहना महर्षि जमदग्नि आफ्नो आश्रममा घोर तपस्यामा लीन हुनुहुन्थ्यो। चाहनामा भनेको त्यो चाहनामा उहाँ तपस्यामा लीन हुनुहुन्थ्यो। उहाँका कान्छा छोरा राम, जसको नाम परशुराम पनि हो, वेद वेदाङ्ग र सम्पूर्ण शास्त्रहरूमा निपुण हुनुहुन्थ्यो। उहाँ सानैदेखि अत्यन्त शान्त, ज्ञानी र मातापिताका परम आज्ञाकारी हुनुहुन्थ्यो। भनेको परशुराम सानामा के हुनुहुँदो रहेछ? शान्त हुनुहुँदो रहेछ। परशुरामले दिन रात नभनी आफ्ना मातापिताको यति धेरै सेवा गरे कि उनीहरूको मन पूर्ण रूपले जितिसकेका थिए। केही वर्ष यसरी नै बिते। एक दिन परशुरामको मनमा आफ्ना हजुरबुबा महर्षि ऋचिक र हजुरआमा सत्यवतीलाई भेट्ने ठूलो इच्छा जाग्यो। उनले पिता जमदग्निको चरणमा शिर राखेर हात जोड्दै अत्यन्तै नम्र स्वरमा भने, पितामहमहं द्रष्टु मुत्कण्ठित मनाशिरम। हे पिताजी, म धेरै अघिदेखि हजुर बुबालाई भेट्न चाहिरहेको छु। मेरी हजुरआमाले पनि मलाई भेट्न धेरै पटक बोलाइसक्नु भएको छ। यदि हजुरको आज्ञा हुन्छ भने म उहाँहरूलाई भेट्न जाउँ त, म जान चाहन्छु र भेटेर आउन चाहन्छु। आफ्ना छोराको यस्तो मिठो र शिष्ट कुरा सुनेर जमदग्नि र माता रेणुकाको आँखामा हर्षका आँसु छचल्किए। उनीहरूले परशुरामलाई छातीमा टाँसे र मस्तक चुम्दै आशीर्वाद दिए र भन्न लागे, हे पुत्र, जाऊ, आफ्ना हजुरबुबा र हजुरआमालाई खुसी पारेर छिट्टै फर्किएर आऊ, किनकि तिमीलाई नदेखी हामी एकछिन पनि बस्न सक्दैनौँ नि, फेरि गएर आइहाल। त्यसपछि आफ्ना जिजु बुबा प्रपितामह महर्षि भृगु कहाँ पनि दर्शन गर्न जानु।
त मातापिताको आज्ञा पाएर अब परशुराम पनि महर्षि ऋचिकको आश्रममा पुगे। त्यहाँ हजुरबुबा ऋचिक अग्निहोत्र हवन गरिरहनु भएको थियो र छेउैमा हजुरआमा सत्यवती बसिराख्नु भएको थियो। आश्रममा एउटा अत्यन्तै तेजस्वी, गम्भीर र सुन्दर बालकलाई आउँदै गरेको उहाँहरूले देख्नुभयो र देखेर उहाँहरू छक्क पर्नुभयो। सबै शुभ लक्षणले युक्त यो तपोराशि बालक को रहेछ भनेर उहाँहरू मनमा नै सोच्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा परशुराम नजिकै पुग्नुभयो र आफ्नो नाम गोत्र उच्चारण गर्दै दुवैको चरणमा ढोग्नुभयो। आफ्नै नाति परशुराम आएको थाहा पाउन साथ हजुरबुबा हजुरआमाको खुसीको सीमा रहेन। भक्तवृन्द, त उहाँहरूले परशुरामलाई अँगालो हालेर काखमा राख्नुभयो। हर्षका आँसु बगाउँदै नातिको कमल जस्तै अनुहार हेरेर उहाँहरू अत्यन्तै रमाउनुभयो। केही दिन हजुरबुबाको आश्रममा बसेर सेवा गरिसकेपछि परशुराम त्यहाँबाट हजुरबुबाका गुरु महर्षि और्व, त्यसपछि महर्षि च्यवन हुँदै आफ्ना जिजुबुबा प्रपितामह महर्षि भृगुको आश्रममा पनि पुग्नु भएको थियो। भक्तजनहरू, महर्षि भृगुको आश्रम कस्तो थियो होला त भन्ने कुरा अब यहाँ बताउनु भएको छ। त्यो आश्रम अत्यन्तै शान्त थियो। चारैतिर शीतल छाया दिने र सधैँ फलफुल लागिरहने रुखहरू भएको थियो। चराहरूको मिठो चिरबिर र विद्यार्थीहरूले सँगै पढेको ब्रह्मघोष वेदपाठले चारैतिर गुन्जयमान थियो। हवनकुण्डबाट निस्किएको घिउ र समिधाको सुगन्धले जङ्गलको सम्पूर्ण पापहरू पखालिरहेको थियो। त्यहाँको सबैभन्दा ठुलो विशेषता के थियो भने त्यहाँ जन्मजात दुश्मन मानिने जनावरहरू पनि आपसमा वैरभाव बिर्सेर सँगै खेल्दथे, यसरी बताइएको छ। हरिणहरू आफ्ना बच्चाहरूसँग निडर भएर बाघहरूको छेउैमा बसिरहन्थे। बाघले पनि केही पनि गर्दैनथिए। मयुरहरू मिठो स्वर निकाल्दै निर्भय भएर नाचिरहेका हुन्थे। कतै वेदको अर्थमा छलफल भइरहेको सुनिन्थ्यो त कतै अतिथि सत्कार। यस्तो दिव्य आश्रमको बीचमा सेतो दारी र जटा पाल्नुभएका, योग मुद्रामा पद्मासन लगाएर बस्नुभएका महर्षि भृगुलाई परशुरामले देख्नुभयो। परशुराम नजिकै गएर इन्द्रले ब्रह्माजीलाई झैँ साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। महर्षि भृगुले आफ्ना पनातीलाई देखेर धेरै खुसी हुनुभयो। कुल र परिवारको कुशल मङ्गल सोध्नुभयो। यस्तै प्रकारले भक्तवृन्द, परशुरामले अत्यन्तै नम्रतापूर्वक सबै कुराहरू त्यो समयमा सुनाउनु भएको थियो। र केही दिन भृगु ऋषिको आश्रममा बसेपछि एक दिन महर्षि भृगुले परशुरामलाई एकान्तमा बोलाउनुभयो र भृगुले परशुरामको क्षमता र भविष्य देखेर भन्नुभयो, हे पुत्र, अब तिमीले सम्पूर्ण लोकको कल्याणका लागि र देवताहरूको हितका लागि धेरै ठुला र दुष्कर कार्यहरू गर्नुपर्ने देखिन्छ। ती कार्यहरू सामान्य हतियारले सम्भव छैन बाबु, त्यसका लागि दिव्य अस्त्रहरू तिमीलाई चाहिन्छ। त्यसैले भृगुले परशुरामलाई आज्ञा दिनुभयो, गच्छ पुत्र ममादेशा धीमवतम महागिरिम। बाबु, हे पुत्र, मेरो आदेश मान तिमी र मेरो आदेश मानेर तिमी अहिले महान हिमालय पर्वतमा जाऊ र त्यहाँ आश्रम बनाऊ र आश्रम बनाएर नियमपूर्वक कठोर तपस्या गर र देवदेवेश्वर भगवान श्री महादेव शिवको तिमीले के गर, आराधना गर। भगवान शिव अत्यन्तै भक्तवत्सल हुनुहुन्छ। तिम्रो तपस्याबाट उहाँ छिट्टै प्रसन्न हुनुहुनेछ। जब उहाँ प्रसन्न हुनुहुनेछ तब उहाँसँग आफूले चाहे जति सम्पूर्ण दिव्य अस्त्रहरू, शस्त्रग्राम र बञ्चरो वरदान माग्नु। आफ्ना जिजुबुवाको यो आज्ञालाई शिरोधार्य गर्नुभयो परशुरामले र परशुराम भगवान शिवको तपस्या गर्न हिमालयतर्फ प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय। अब परशुराम भगवान भोलेनाथको तपस्या गर्नका लागि हिमालयतर्फ जानुभएको छ। अब यहाँ 21 अध्यायसम्मको हामीले कथा सुन्यौँ। अब यहाँबाट उताको कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।